नमस्ते, म सायर मर्दन बस्नेत। सामाजिक सञ्जालमा सायर मर्दन बस्नेत भनेर चिनिए पनि मेरो असली नाम प्रताप मर्दन बस्नेत हो। म धर्मस्थली निवासी तारकेश्वर नगरपालिकामा बस्छु र म राष्ट्रिय प्रजातन्त्र पार्टीको तारकेश्वर नगरपालिकाको युवा अध्यक्ष पनि हुँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुको उद्देश्य भनेको राजतन्त्र र हिन्दू राष्ट्र मात्रै हो। राजतन्त्र र हिन्दू राष्ट्र नेपालको लागि किन चाहिन्छ भन्ने कुरा प्रश्न मलाई गर्नुभयो भने हामी हिजो परापूर्वकालदेखि पृथ्वीनारायण शाहको इतिहासलाई मनन गरेर हेर्ने हो भने हाम्रो इतिहास आज हामी जे गौरव गरेर नेपालको एकीकरण छ भनेर जुन गौरव गरिरहेछौँ, हाम्रो छाती फुलाएर हिँडिरहेछौँ, नेपाली हुनुमा गर्व गर्दै हामी हिँडिरहेछौँ, त्यो राजाको पालादेखि आएको चलनलाई अहिले गणतान्त्रिक नराम्रो कुराहरू वा गणतन्त्र भनेर मनलाग्दी गरेर नेपालमा अपराधहरू घटिएर जुन अवस्था सृजना भइरहेको छ, राजतन्त्रमा यी थिएन र भएको थिएन। राजतन्त्र आफैमा एउटा गर्वको कुरा हो र हिन्दू राष्ट्रको कुरा अभियान गर्दाखेरि हामी हिन्दू हौँ, सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ हिन्दू हो र अहिले यो देश धर्मनिरपेक्षमा गइसकेपछि तापनि हाम्रो देशमा धेरै आक्रमणहरू भइरहेका छन्, धार्मिक आक्रमणहरू भइरहेका छन्, जसलाई हाम्रो हिन्दुत्वहरू घटेर गइरहेको छ। र हिन्दू राष्ट्रको अभियान आज हामीले देख्न सक्छौँ, जस्तै उदाहरण लिन सक्छौँ साउदी अरबको मक्का मदिना भन्ने जुन मुस्लिम समुदायको छ, वर्षेनी उहाँ अरबौँ वा करोडौँ प्रार्थना गर्नेहरूको भिड लागेर आउँछ भनेको जस्तै र हामी अमेरिकामा देख्न सक्छौँ क्रिस्चियनहरू कयौँ वर्ष त्यहाँ चाहिँ आफ्नो धर्म मनाउनको लागि जानुहुन्छ। हाम्रो देश धर्मनिरपेक्षतामा गइसकेपछि अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीले सम्पूर्ण टोल टोलमा हेर्न सक्छौँ, राष्ट्र राष्ट्रमा हेर्न सक्छौँ। तपाईँहरूको हाम्रो वरिपरि हेर्नुहोस्, जहाँ पनि अपराधहरू घटिरहेका छन्, जहाँ पनि मनलाग्दी तन्त्रहरू भइरहेका छन्, लुट्नेले लुटिरहेका छन्, गरिबलाई लुसिरहेका छन्। हिन्दू राष्ट्र हुँदाखेरि जुन नेपालीपनको जुन सम्पूर्ण रूपमा नेपालीहरूको पहिचान थियो त्यो नै घुमेको छ। आज हामी नेपाली दाजुभाइहरूले गर्व गर्नुपर्ने कुरा हो र हामीले धेरै उदाहरण लिन सक्छौँ। जस्तै मेरो पछाडि शिवजी हुनुहुन्छ, यस्तै म हिन्दू हुँ र उहाँलाई मान्छु भने जस्तै यो विश्वमा धेरै मान्छेहरू छन् जुन मुस्लिम समुदाय हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ। वर्षेनी साउदी अरबमा पनि साउदी अरबको मक्किनामा मक्का मदिना भन्ने ठाउँमा वर्षेनी मुस्लिमहरूको चाड लाग्छ र त्यहाँ कयौँ वर्ष चाहिँ मुस्लिम समुदायका पर्यटकहरू पुग्छन् र त्यो एउटा मेन कुरा देश अगाडि बढ्नु भनेको पर्यटक विकास हो। हामीले हाम्रो देशमा पर्यटन विकास गर्न सक्यौँ भने हाम्रो देश अगाडि बढ्छ, यो कुरा निश्चित छ। यसको लागि हिन्दू राष्ट्र चाहिन्छ। अहिलेको देशको नाजुक अवस्थाबाट हामी यही अवस्थामा हामी देश अगाडि बढिरह्यो भने अबको 10 वर्षमा हाम्रो देश सोमालिया हुनेछ। मान्छेले मान्छेको मासु खानुपर्ने दिन पनि आउँछ यो अवस्थामा हामी गयौँ भने। त्यसैले आउनुहोस्, राजतन्त्र र हिन्दू राष्ट्रको लागि मनन गरेर कुनै हामी पार्टीबाट लाग्ने भने पार्टीबाट लागौँ, कुनै राजतन्त्र र हिन्दू राष्ट्रको लागि पार्टीबाट लाग्नुपर्छ पनि भन्दिनँ म। विभिन्न हिन्दू संस्थाहरू छन्, आफ्नो मनन आफ्नो मनभित्र राजा बोकेर हिँड्नुहोस्, आफ्नो मनभित्र हिन्दू राष्ट्र बोकेर हिँड्नुहोस्। अहिले काठमाडौँ सहरमा एउटा नयाँ समाचारले काठमाडौँ तातिरहेको छ। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ त्रिसारा एउटा बारमा वा क्लबमा गएर चाहिँ उहाँ नाच्नुभयो भन्ने कुरा जुन मिडियामा आइरहेको छ। म यति कुरा प्रश्न गर्न चाहन्छु कि आदरणीय मलाई हेरिरहनुभएका दर्शकवृन्दहरूलाई पनि म भन्न चाहन्छु, प्रचण्ड रेखा थापासँग नाच्दाखेरि वा प्रचण्ड र केपी ओली ढ्याङ्ग्रो ठोकेर नाच्दाखेरि नेपालमा ती कुराहरूको केही नराम्रो त्यो उनीहरूको विषयमा छलफल भएन भने राजा श्री 5 महाराज धिराज नाच्दाखेरि यो गणतन्त्र ल्याइँ भनेर फुइलाउने नेताहरू किन डढेर आएछन्? यसमा पनि म एउटा कुरा उदाहरण दिन चाहन्छु। हरेक तन मनमा राजा छन्, हरेक नेपाली दाजुभाइ जुन दुःख पाएका अहिलेका अवस्था हेर्ने भने हामी धनी वर्गलाई मात्रै केन्द्रित गरिरहेछौँ। गरिब वर्गहरू जुन हामीले असहाय बालबालिकादेखि लिएर गरिब वर्ग बुढा आमाहरू जुन अशक्त परिवारहरूलाई असहयोग गरेर यो सरकारले हिँडिरहेको छ, राजतन्त्रमा यो कदापि हुँदैन थियो। र हिन्दू राष्ट्र यो मनमा यो तनमा हिन्दू राष्ट्र बोकेर हिँडेका हामी जस्ता युवाहरू, तपाईँ हामी जस्ता युवाहरू यो देशका लागि अगाडि बढ्नुपर्छ। हिन्दू राष्ट्र हाम्रो यो अभियान हामीले जुन हरेक वर्ष हाम्रो संस्कृतिहरू दसैँ बडा दसैँ जुन स्वस्थानी भन्छौँ हामी, हाम्रो धेरै हामीले मान्न पर्ने हाम्रो कुलदेवता यी सबै हिन्दू राष्ट्रभित्र पर्छन्। यसलाई नमिचौँ, नमारौँ, यसलाई हामीले सदुपयोग गरेनौँ। अबका आउने पुस्ताहरूलाई पनि यो कुराहरू हामीले सिकाउँदै जाउँ। अनि हाम्रो पहिचान अनि नेपाली हुनुको गर्व फेसबुकमा लेख्दैमा, छातीमा वा राख्दैमा, मेरो देश गौरव गर्दैमा हामी हाम्रो नेपाली हुनुको महत्त्व बुझिँदैन। आउनुहोस्, नेपालको लागि के गरौँ?
टोल टोलमा हुनुहुन्छ, गाउँ गाउँमा हुनुहुन्छ, सहर सहरमा हुनुहुन्छ, गरिब दाजुभाइदेखि धनाढ्य दाजुभाइसँग म भन्न चाहन्छु, आउनुहोस् राजतन्त्र र हिन्दू राष्ट्रलाई बचाउँ। नमस्ते, म बिदा माग्न चाहन्छु।